माघ 15 गतेसम्म विद्यालय बन्द गर्ने सीसीएमसीको निर्णय। सार्वजनिक स्थलमा 25 जनाभन्दा बढी भेला हुन नपाइने, राजनीतिक भेला र महोत्सवमा बन्देज। माघ 3 गतेदेखि आन्तरिक हवाई उडानमा खोप कार्ड अनिवार्य। होटल र सिनेमा हल छिर्दा अब भ्याक्सिन कार्ड अनिवार्य। नेपालमा एकै दिन 1167 जनामा कोरोना संक्रमण पुष्टि, 2 जनाको मृत्यु। नेपालमा कोरोना संक्रमण दर तीव्र, प्रति घण्टा 28 जनामा फैलँदै। सबै कोभिड अस्पतालमा बिरामी संख्या दोब्बरले वृद्धि भइरहेको कोभिड केन्द्रीय अस्पतालका सीईओ भूपेन्द्र बहादुर बस्नेतको भनाई। काठमाडौँ उपत्यकामा बालबालिकालाई कोरोना विरुद्धको खोप लगाउन सुरु। ठूलो संख्यामा कोभिड संक्रमित बढेपछि भारतको तमिलनाडुमा पूर्ण लकडाउन। नेपालमा कोरोना कहर, सीमामा छैन सावधानी, दैनिक हजारौंको संख्यामा ओहोरदोहोर। 26 जिल्लामा नेकपा एमाले नेतृत्वको टुङ्गो, अधिकांशमा सर्वसम्मति। झापामा वाटर पार्कको उद्घाटन गर्न ओलीको बग्गी यात्रा। झापाका सरकारी कर्मचारीलाई केपी ओलीको बोली, भ्रष्टाचारलाई घृणा गर्नुहोस्। ऋणमा डुबेका धुर्मु सुन्तलीलाई राहत मिल्ने संकेत, रङ्गशालाको स्वामित्व अब भरतपुर महानगरपालिकाले लिने। बतासलाई नारायणहिटीभित्रै होर्डिङ बोर्ड राख्न काठमाडौँ महानगरपालिकाको अनुमति। भूमि आयोगले देशभर सुकुम्बासीको लगत सङ्कलन गर्ने। नोबेल मेडिकल कलेजमा विद्यार्थीले गरे तोडफोड। राप्रपाका पूर्व अध्यक्ष कमल थापाले स्थगित गरे राष्ट्रिय एकता अभियान। र्यापर लाउरेसहित 4 जनालाई थप 2 साता हिरासतमा राख्न अदालतको अनुमति। लेखा समितिमा सांसदहरूको प्रश्न, चाँदी आयात किन यति धेरै? आक्रोशसहितको प्रश्न, के खाट बनाएर सुतिरहेका छन्? देशभर आज र भोलि वर्षा र हिमपातको सम्भावना। र तरलता सङ्कटमा देश, ऋण माग्न ब्याङ्क जानुहोस् भनिन्छ, पैसा छैन पछि आउनुहोस्। कोरोना भाइरसको संक्रमण तीव्र रूपमा बढ्न थालेपछि सरकारले देशभरिका विद्यालय बन्द गर्ने निर्णय गरेको छ। कोभिड-19 सङ्कट व्यवस्थापन समन्वय केन्द्र सीसीएमसीको आज बसेको बैठकले माघ 15 गतेसम्म विद्यालय बन्द गर्ने निर्णय गरेको हो। यसअघि प्रधानमन्त्री सहितको सहभागितामा बसेको सीसीएमसीको बैठकले कोरोना संक्रमण रोक्न सम्बन्धित निकायलाई निर्देशन दिएको थियो। त्यस्तै कोरोना विरुद्धको खोप अभियानलाई तीव्र पार्न समेत निर्देशन दिएको थियो। नेपालमा पछिल्लो हप्ता मात्र करिब 5000 कोरोना संक्रमित थपिएका छन्। सरकारले सार्वजनिक स्थलमा 25 जनाभन्दा बढी भेला हुन रोक लगाएको छ। कोभिड-19 सङ्कट व्यवस्थापन समन्वय केन्द्र सीसीएमसीको आज बसेको बैठकले सार्वजनिक स्थलमा 25 जनाभन्दा बढी भेला हुन नपाउने निर्णय गरेको हो। त्यस्तै राजनीतिक दलहरूलाई ठूला भेला र कार्यक्रम नगर्न र विभिन्न सङ्घ संस्थालाई महोत्सव लगायत भिड हुने कार्यक्रम नगर्न पनि आह्वान गरिएको छ। यसअघि नै पूर्व निर्धारित कार्यक्रम भए स्थानीय प्रशासनको अनुमतिमा मात्रै कार्यक्रम गर्ने व्यवस्था गर्न पनि गृह मन्त्रालयलाई सिफारिस गरिएको छ। सरकारले आन्तरिक हवाई उडानमा यात्रा गर्न अनिवार्य खोप कार्डको व्यवस्था गरेको छ। आइतबार बसेको कोभिड-19 सङ्कट व्यवस्थापन समन्वय केन्द्र सीसीएमसीको बैठकले माघ 3 गतेदेखि आन्तरिक हवाई उडानमा खोप कार्ड हुने यात्रुलाई मात्र बोर्डिङ पास उपलब्ध गराउने व्यवस्था मिलाउने निर्णय गरेको छ। त्यस्तै आन्तरिक तथा अन्तर्राष्ट्रिय विमानस्थलमा यात्रुको भिडभाड कम हुने गरी उडान तालिका मिलाउन सीसीएमसीले संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयलाई आग्रह गरेको छ। कोरोना भाइरसको संक्रमण बढ्दै गएपछि सरकारले अब होटल छिर्दा भ्याक्सिन कार्ड अनिवार्य गरेको छ। आइतबार बसेको सीसीएमसीको बैठकले होटल छिर्दा भ्याक्सिन कार्ड अनिवार्य रहेको निर्णय गरेको प्रवक्ता सुनिता नेपालले जानकारी दिइन्। उनका अनुसार सार्वजनिक स्थानहरू, कार्यालय, होटल, रेस्टुरेन्ट, सिनेमा हल, रङ्गशाला, हवाई यात्रा, पार्क आदि प्रवेश गर्दा अनिवार्य रूपमा कोभिड विरुद्धको भ्याक्सिन कार्ड मोबाइलमा फोटो भए पनि हुने गरी साथमा राख्ने र ती निकायले खोप कार्ड हेरेर मात्र प्रवेश दिने व्यवस्था मिलाउने गरी यही माघ 3 गतेदेखि लागू गर्ने निर्णय भएको छ। पछिल्लो 24 घण्टामा 1176 जनामा कोरोना भाइरस कोभिड-19को संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार देशभर 12,632 नमुना परीक्षण गर्दा उनीहरूमा संक्रमण पुष्टि भएको हो। संक्रमितमध्ये 615 जना काठमाडौँ उपत्यकाका छन्। काठमाडौँमा 491, ललितपुरमा 99 र भक्तपुरमा 25 जना छन्। मन्त्रालयकी प्रवक्ता सङ्गीता मिश्राका अनुसार PCR टेस्टमा औसतमा संक्रमण दर 9.5% पुगेको छ। यसका साथै आज कोरोना भाइरसका कारण मृत्यु हुनेको संख्या 2 रहेको छ।
नेपालमा पछिल्लो समय कोरोना संक्रमणको दर ह्वात्तै बढेको छ। पछिल्लो एक हप्तामा नेपालमा करिब 5000 संक्रमित थपिएका छन्। यसरी हिसाब गर्ने हो भने नेपालमा प्रति घण्टा कम्तीमा 28 जनामा कोरोना संक्रमण देखिँदै आएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको पछिल्लो एक हप्ताको तथ्याङ्क हेर्ने हो भने नेपालमा 4773 जना संक्रमित थपिएका छन्। मन्त्रालयका अनुसार गत सोमबार 326, मङ्गलबार 393, बुधबार 435, बिहिबार 540, शुक्रबार 968, शनिबार 944 र आज 1167 जनामा कोरोना संक्रमण देखिएको हो। कोभिड-19 युनिफाइड केन्द्रीय अस्पतालका प्रमुख प्रशासकीय अधिकृत डाक्टर भूपेन्द्र बहादुर बस्नेतले पछिल्लो एक सातामा कोरोना संक्रमण बढेको बताएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको नियमित प्रेस ब्रिफिङमा डाक्टर बस्नेतले केन्द्रीय अस्पतालले समन्वयन गर्दै आएका देशभरका अस्पतालमा कोरोनाको बिरामी भर्ना हुने क्रम बढेको जानकारी दिएका हुन्। कोभिड-19 केन्द्र अस्पतालले उपत्यकामा 13वटा अस्पताल, प्रदेश स्तरका 7वटा अस्पतालसँग निरन्तर समन्वयन गर्दै आएको छ। सबै अस्पतालमा कोभिडका बिरामी बढेको पाइएको छ। उनले भने धेरै अस्पतालमा एक हप्ता अगाडिको भन्दा दोब्बरले बिरामी संख्या बढेको छ। आइतबार मात्र एकै दिन 1176 जनामा संक्रमण पुष्टि भएको छ र अहिले संक्रमण जोखिमको हिसाबले यो संख्या अझै बढ्ने देखिन्छ। पछिल्लो समय नेपालमा ओमिक्रोन संक्रमण फैलिएको पाइएपछि संक्रमण तीव्र बढेको पाइएको हो। ओमिक्रोन संक्रमण छिटो फैलने हुँदा पछिल्लो समय संक्रमितको संख्या बढ्दै गइरहेको छ। सरकारले काठमाडौँ उपत्यकामा बालबालिकाका लागि कोरोना विरुद्धको खोप अभियान सुरु गरेको छ। उपत्यकाको भक्तपुर जिल्लाबाट 12 देखि 17 वर्ष उमेर समूहका बालबालिकालाई आइतबारबाट मोडर्ना खोप दिन सुरु गरिएको छ। भक्तपुरमा मोडर्ना र फाइजर खोप दिने परिवार कल्याण महाशाखा अन्तर्गतको खोप शाखाका जनस्वास्थ्य अधिकृत भरत भण्डारीले जानकारी दिनुभयो। यता काठमाडौँमा भने 27 पुस मङ्गलबारदेखि बालबालिकालाई खोप दिने तयारी गरिएको जिल्ला जनस्वास्थ्य कार्यालय काठमाडौँका प्रमुख शम्भु काफ्लेले जानकारी दिनुभयो। स्थानीय पालिकाहरूसँग समन्वयन गरी काठमाडौँ जिल्लामा 12 देखि 17 वर्ष उमेर समूहका 2,70,000 बालबालिकालाई खोप दिइने काफ्लेले जानकारी दिनुभयो। यस्तै ललितपुरमा पनि मङ्गलबारबाट नै बालबालिकालाई फाइजर खोप दिइने भएको छ। उपत्यकाका 3वटा जिल्लामा बालबालिकालाई विद्यालयमै पुगेर कोरोना विरुद्धको खोप दिइनेछ। खोप शाखाका जनस्वास्थ्य अधिकृत भण्डारीका अनुसार एक साताभित्र उपत्यकाका 12 देखि 17 वर्षका बालबालिकालाई खोप लगाइने योजना छ। सरकारले 57 जिल्लामा बालबालिकालाई मोडर्ना र 20 जिल्लाका बालबालिकालाई फाइजर खोप दिने निर्णय गरेको थियो। भारतको दक्षिणी राज्य तमिलनाडुमा पूर्ण लकडाउन सुरु भएको छ। पछिल्लो समय देखा परेको कोभिड-19 को नयाँ भेरिएन्ट ओमिक्रोन नियन्त्रणका लागि सो राज्यमा आइतबारदेखि पूर्ण रूपमा लकडाउन सुरु भएको हो। कोभिड-19 नियन्त्रण एवं रोकथामका लागि तमिलनाडु सरकारले लकडाउनको निर्णय गरेको हो। लकडाउन सुरु भएपछि तमिलनाडुका चेन्नई लगायत मुख्य सहर सुनसान बनेको बताइएको छ। लकडाउनसँगै सहरका मुख्य चोक र गल्लीहरूमा ठूलो संख्यामा प्रहरी र सुरक्षाकर्मी खटाइएको छ। लकडाउनपछि बिहे, व्रतबन्ध र महत्त्वपूर्ण कार्यक्रममा हिँडेकाहरूले मात्र यात्रा गर्न पाउने र महत्त्वपूर्ण कार्यक्रममा बढीमा 100 मानिस मात्र उपस्थित हुन पाउने बताइएको छ। त्यहाँका किराना पसल, पेट्रोल पम्प र अन्य अत्यावश्यक सामग्री पसलहरू सीमित समयमा मात्र खोल्न पाइने हिन्दुस्तान टाइम्समा खबर छ। पूर्वी नेपालको प्रमुख नाका विराटनगरको रानी नाकाबाट दैनिक 1000 भन्दा बढी ओहोरदोहोर गर्ने गरेका छन्। तर तेस्रो चरणको नयाँ भेरिएन्टको ओमिक्रोन फैलिनबाट रोक्ने कुनै समाधान अपनाइएको छैन। विराटनगर महानगरपालिकाले एक हेल्थ डेस्क स्थापना गरे तापनि त्यहाँ भारतबाट आउने यात्रुको कोरोना परीक्षण नगराई नेपाल सहजै प्रवेश गर्ने गरेका छन्। भारतीय रेल आएको बेला डेस्कका कार्यरत कर्मचारीले स्थानीय प्रहरीको सहयोगमा कोरोनाको एन्टिजेन चेक गर्ने गरेको छ। दैनिक रूपमा 100 को हाराहारीमा हेल्थ डेस्कबाट भारतबाट आउनेको परीक्षण गर्ने गरेको त्यहाँ कार्यरत चिकित्सक सुरेन्द्र यादवले जानकारी दिए। उनका अनुसार पुस महिनाको हेल्थ डेस्कमा कोरोनाको एन्टिजेन चेकबाट 22 जना कोरोना पोजिटिभ देखिएको छ। 12 जना भारतीय सहित 10 जना नेपालीमा कोरोना देखिएको उनले जानकारी दिए। यादवका अनुसार सीमासँग जोडिएको पुडिया, फारबिसगञ्ज लगायतका स्थानमा नेपाल आउन लागेकाहरू रहने गरेका छन्। नेपालीहरूमध्ये भारतको दिल्लीमा कार्यरत मजदुर, विद्यार्थी र स्वास्थ्य चेकजाँचका लागि गएको बिरामीहरू रहेका छन्। हेल्थ डेस्कले भारतीयलाई भारततर्फै फर्काउने गरेका छन् भने नेपालीलाई होम आइसोलेसनमा बस्न पठाउने गरेको छ। यादवले भने आफै कोही आउँदैन, हामीले प्रहरीको सहायतामा लामो दूरीको यात्रा गरेर आएको हुलियाका आधारमा चेक गर्ने गरेका छौँ।
आउनै मान्दैनन्। उनले भने, शङ्का लागेपछि चेक गर्न ल्याउने गरेका छौँ। पछिल्लो समय रानी नाका हुँदै भारतबाट नेपाल प्रवेश गर्ने नागरिकमा कोरोना संक्रमण देखिन थालेको छ। संक्रमण देखिन थाले पनि सावधानी अपनाइएको छैन। संक्रमण देखिएर होम आइसोलेसन पठाइएका मान्छे पनि बाहिर बस्ने गरेको बताइएको छ। अङ्ग्रेजी नयाँ वर्ष मनाउन भेडाटार हिँडेका एक युवा र अर्को एकजना बच्चामा गरिएको एन्टिजेन परीक्षणमा कोरोना पुष्टि भएको थियो। 5 सवार रहेको गाडीबाट 2 जनाले परीक्षण गराए पनि अरूले बिना परीक्षण नेपाल छिरेर नयाँ वर्ष मनाएर गएका थिए। प्रदेश नम्बर 1 सरकारले कोभिड विरुद्धको प्रतिकार्यलाई प्रभावकारी बनाउन सरोकारवाला पक्षसँग छलफल गरेर तयारी अवस्थामा रहेको जनाएको छ। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेको शुक्रबार सुरु 63 जिल्लाको महाधिवेशनबाट नयाँ नेतृत्व धमाधम चुनिँदैछन्। अध्यक्ष केपी शर्मा ओलीले अधिवेशन उद्घाटनका क्रममा भने जस्तै विभिन्न 24 जिल्ला र 2 गैर भौगोलिक अध्यक्ष छानिएका छन्। जसमध्ये कपिलवस्तु र नवलपरासी पश्चिममा निर्वाचनबाट नेतृत्व छानिएको छ। 2 गैर भौगोलिक सहित 24 जिल्लामा सर्वसम्मत नेतृत्व छानिएको छ। एमाले प्रचार विभागका उपप्रमुख विष्णु रिजालले दिएको जानकारी अनुसार देशका धेरै स्थानमा सर्वसम्मत नेतृत्व छानिँदैछन्। सुदूरपश्चिमका अधिकांश जिल्लाहरूमा भने निर्वाचन तयारी भइरहेको छ। ओलीले आफ्नो प्रयास सहमति नभए स्वस्थ प्रतिस्पर्धामा जान भनेका थिए। रिजालका अनुसार अध्यक्ष ओलीको गृह जिल्ला झापामा दीपक कार्की सर्वसम्मत अध्यक्षमा चयन भएका छन्। उता एमाले अध्यक्ष विष्णु पौडेल र स्थायी कमिटी सदस्य घनश्याम भूषालको गृह जिल्ला रूपन्देहीमा तेजेन्द्र केसी सर्वसम्मत अध्यक्ष भएका छन्। कपिलवस्तुमा डम्बर शर्मा निर्वाचनबाट अध्यक्ष भएका छन् भने नवलपरासी पश्चिममा पनि दिपेन्द्र अधिकारी अध्यक्षमा निर्वाचित भएका छन्। यता एमाले महासचिव शङ्कर पोखरेलको गृह जिल्ला दाङमा हुकुमबहादुर बस्नेतले अध्यक्षको जिम्मेवारी पाएका छन्। नेताहरू प्रदीप ग्यावली र गोकर्ण विष्टको गृह जिल्ला गुल्मीमा बालसिंह काउछा अध्यक्ष बन्न सफल भएका छन्। एमाले अध्यक्ष केपी शर्मा ओलीले आफ्नो गृह जिल्ला झापामा निर्मित वाटर किङडम पार्कको आइतबार उद्घाटन गरेका छन्। पार्क उद्घाटन गर्न लैजाने क्रममा आयोजकले उनलाई बग्गीमा यात्रा गराए। उनले झापाको झलझले स्थित वाटर किङडम पार्कको उद्घाटन गरेका हुन्। पार्क सञ्चालक राजकुमार सङ्ग्रौलाले ओलीलाई करिब 400 मिटरसम्म बग्गीमा यात्रा गराएका थिए। ओलीको स्वागतमा नौमती बाजा र झाँकी समेत प्रदर्शन गरिएको थियो। कोरोना महामारीका कारण 2 वर्षदेखि पार्क सञ्चालन हुन सकिरहेको थिएन। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले भ्रष्टाचारलाई घृणा गर्न राष्ट्रसेवा कर्मचारीलाई आग्रह गरेका छन्। झापाको भद्रपुर 10 चन्द्रगढ स्थित शहीद मनोज झपेन्द्र स्मृति सामुदायिक राष्ट्रसेवक भवनको आज उद्घाटन गर्दै उनले यस्तो आग्रह गरेका हुन्। देशको गरिमा उच्च पार्न र मुलुकलाई विकसित बनाउन भ्रष्टाचारलाई जरैदेखि हटाउन आवश्यक छ। उनले भने, भ्रष्टाचारलाई घृणा गर्नुहोस्, ढिलासुस्ती नगरेर जनताको मन जित्ने गरी काम गर्नुहोस्। अध्यक्ष ओलीले मानिस कुनै न कुनै राजनीतिक विचारबाट प्रेरित हुने गरेको बताउँदै कर्मचारी पनि त्यसबाट भिन्न नरहेको उल्लेख गरे। कर्मचारीले निरपेक्ष भएर जनताको काम गर्नुपर्छ। कर्मचारी संयन्त्र जनताको सेवा गर्ने संयन्त्र हो। प्रधानमन्त्री समेत रहेका अध्यक्ष ओलीले भने राजनीतिक परिवर्तनमा कर्मचारीको योगदान उच्च रहेको उल्लेख गर्दै लोकतन्त्र खोसिएको अवस्थामा कर्मचारी सङ्कट मोचनमा अग्रसर भएको बताए। उनले कर्मचारीको हकहितका लागि लोकतान्त्रिक मान्यतालाई संरक्षण र सम्वर्धन गर्दै अगाडि बढ्नुपर्नेमा जोड दिए। अध्यक्ष ओलीले चुनावमा निष्पक्ष रूपमा काम गर्न राष्ट्रसेवा कर्मचारीलाई आग्रह समेत गरे। नेपाल निजामती कर्मचारी संगठन झापा र राष्ट्रसेवक बचत तथा ऋण सहकारी संस्था भद्रपुरको अगुवाईमा भवन निर्माण भएको निर्माण समितिका संयोजक लक्ष्मी प्रसाद गुरागाईले बताए। भरतपुर महानगरपालिकाकी मेयर रेणु दाहालले गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालाको स्वामित्व अब भरतपुर महानगरपालिकाले लिने बताएकी छन्। धुर्मु सुन्तली फाउन्डेसनले दिएको आर्थिक र प्राविधिक प्रतिवेदनको सरकारी पक्षबाट मूल्याङ्कन गरिसकेपछि रङ्गशालाको स्वामित्व भरतपुर महानगरपालिकाले लिने मेयर दाहालले बताए। धुर्मु सुन्तली फाउन्डेसनले आफूलाई 17 करोड ऋण लागिसकेको र राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरबाट पनि सोचे अनुरूपको सहयोग प्राप्त नभएकाले महानगरलाई स्वामित्व लिन आग्रह गरेको, महानगरले अब रङ्गशालाको लागि काम अगाडि बढाउने उनले बताइन्। न्युज एजेन्सी नेपालसँग कुरा गर्दै मेयर दाहालले सरकार जिम्मेवारीबाट पन्छिन नमिल्ने भन्दै रङ्गशाला बनाउन लागेको ऋण र बहुवर्षीय योजना अनुसार काम अगाडि बढाउन सङ्घीय सरकारलाई आग्रह गर्ने बताइन्।
हामीले प्रक्रिया अगाडि बढाइसकेका छौँ। हुन त हाम्रो सम्झौता अनुसार महानगरपालिकाले जग्गा उपलब्ध गराउने, त्यो खालको वातावरण निर्माण गरिदिने, स्रोत जुटाएर निर्माण सम्पन्न गर्ने दायित्व धुर्मु सुन्तली फाउन्डेसनको हो। उनले भनिन्, महानगरले जग्गा उपलब्ध गराउने र वातावरण निर्माण गरिदिने हो। यसका बावजुद पनि महानगरले स्रोत जुटाउन आर्थिक सहयोग पनि जुटायौँ। राम्रो सहयोग जुटेको हो। आन्तरिक आयबाट पनि बजेट विनियोजन गरेर हस्तान्तरण गरेको हो। लगभग 10 करोड बजेट महानगरको आन्तरिक बजेटबाट उपलब्ध गराइएको हो। 18-20 करोडको बजेट फाउन्डेसनलाई उपलब्ध गराएको हो। उहाँहरूले 17 करोड ऋण लागिसक्यो, गर्न सक्ने स्थिति भएन भनेपछि ऋण लगाएर गर्ने कुरा भएन। उहाँहरूले हामीले स्रोत जुटाउन सकेनौँ, यसकारण महानगरपालिकाले स्वामित्व ग्रहण गरिनुपर्छ भनेर आग्रह गरेपछि हामीलाई पत्र दिनुभयो र उहाँहरूले फाउन्डेसनको तर्फबाट आर्थिक र प्राविधिक प्रतिवेदन पेश गरेपछि यो बहुवर्षीय योजना अनुसार अगाडि बढाउन र ऋण तिर्न पनि सङ्घीय सरकारलाई आग्रह गर्छौँ। सरकारले जिम्मेवारीबाट पन्छिन मिल्दैन, स्वामित्व लिन्छ। सबै सरकारको आपसी र समझदारीबाट यो योजनालाई अगाडि बढाउँछौँ। मेयर दाहालले चितवन राजनीतिको केन्द्रबिन्दु बन्नुको पछाडि नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड रहेको दावी गरिन्। उनले देश शान्ति प्रक्रिया यता प्रचण्डकै वरिपरि रहेको र देशका हरेक समस्याको समाधान अध्यक्ष दाहालबाट नै हुने बताइन्। राजनीतिको केन्द्रबिन्दु चितवन बन्नुमा मलाई के लाग्छ भने राजनीतिको एउटा उथलपुथल क्रान्ति गरेर यो देशलाई परिवर्तनको बिन्दुमा ल्याउने नेतृत्व अध्यक्ष कमरेड प्रचण्ड हो। उनले भनिन्, 2064देखि यहाँसम्म आइपुग्दा आखिर देश त उहाँकै वरपर घुमेको छ। शान्ति प्रक्रियादेखि यहाँसम्म आइपुग्दा हरेक कालखण्डमा देशमा ठुल्ठुला सङ्कट आउँदा पनि आखिर देशको समस्याको निकास दिने व्यक्ति र पार्टी भनेको अध्यक्ष कमरेड प्रचण्ड हुनुहुन्छ। उनले प्रचण्ड चितवनको जनप्रतिनिधि बनेपछि छोटो समयमै जिल्लाको कायापलट भएको बताए। मेयर दाहालले महानगरको विकास शीर्षस्थ नेतृत्वको कारण जिल्लाले छोटो समय अवधिमै विकास निर्माणका कामलाई गति दिएको उल्लेख गरिन्। नारायणहिटी दरबार सङ्ग्रहालयभित्र बतास समूहले होर्डिङ बोर्ड पनि राख्ने भएको छ। काठमाडौँ महानगरपालिकाले दरबार सङ्ग्रहालय हातामा डिजिटल विज्ञापन बोर्ड राख्न अनुमति दिएको हो। यसअघि दरबारकै अघिल्लो भागमा यति ग्रुपलाई पनि विज्ञापन बोर्ड राख्न महानगरपालिकाले अनुमति दिएको थियो। गत साउन अगावै बतास समूहले बी म्यानेजमेन्ट प्रणालीलाई होर्डिङ बोर्ड राख्न अनुमति दिएको महानगरपालिकाले जनाएको छ। नारायणहिटी दरबार सङ्ग्रहालयभित्र रेस्टुरेन्ट चलाउन ठेक्का हात पारेको कम्पनीलाई नै महानगरपालिकाले ठूलो आकारको होर्डिङ बोर्ड राख्न अनुमति दिएको खुलेको हो। महानगरपालिकाले नारायणहिटी दरबार परिसरभित्रै होर्डिङ बोर्ड राखे बापत वार्षिक 2,45,000 विज्ञापन कर लिनेछ। नारायणहिटी परिसरमा अग्लो टावर बनाएर बोर्ड राख्न लागि हो। कानुनले यसरी स्मारक क्षेत्रमा होर्डिङ बोर्ड राख्न निषेध गरेको छ। प्राचीन स्मारक संरक्षण ऐन 2013ले सम्पदा क्षेत्र विरूप हुने भएकाले विज्ञापन बोर्ड राख्न अनुमति नदिने गरी स्पष्ट व्यवस्था गरेको छ। राजतन्त्र अन्त भएर देशमा गणतन्त्र आइसकेपछि राजतन्त्रको नाममा रहेका जग्गा जमिनहरूमा स्वार्थ समूहहरूले कब्जा जमाउन थालेका छन्। देशमा गणतन्त्र आइसकेपछि आम सर्वसाधारणले राहतको महसुस गर्न पाएका छैनन्। महँगी बढेको छ, भ्रष्टाचार व्याप्त भइरहेको छ। तर राजाको पालामा रहेको सम्पत्तिमा भने विभिन्न समूहहरूले आँखा गाडिरहेका छन्। त्यसै कारण पनि यो भन्न सकिन्छ कि वास्तविक गणतन्त्र तिनै स्वार्थ समूहलाई आएको छ। राष्ट्रिय भूमि आयोगले भूमिहीन सुकुम्बासीलाई जग्गा उपलब्ध गराउन निवेदन मागेको छ। आयोगले सार्वजनिक सूचना निकालेर 35 दिनभित्र निवेदन दिन भनेको हो। भूमिहीन दलित र भूमिहीन सुकुम्बासीलाई जग्गा उपलब्ध गराउने र अव्यवस्थित बसोबासीको व्यवस्थापन गर्ने प्रयोजनका लागि देहायका स्थानीय तहका भूमिहीन दलित, भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीले जग्गा पाउन आयोगले तोकेको ढाँचा बमोजिम निवेदन फारम भरी मिति 2078-18 देखि 35 दिनभित्र स्थानीय तहबाट वडाका तोकिएका स्थानमा खटिएका लगत सङ्कलक मार्फत पेश गर्नुहुन र आफूले आबाद कपोत गरेको जग्गाको नाप नक्सा सम्बन्धित नापी टोली खटिए पश्चात गराउन सार्वजनिक सूचना प्रकाशित गरिएको छ। 27 जिल्लामा 76 स्थानीय तहका भूमिहीन सुकुम्बासीलाई निवेदन दिन आयोगले भनेको छ। आयोगले इलाम, झापा, मोरङ, सुनसरी, उदयपुर, सप्तरी, सिराहा, महोत्तरी, सर्लाही, बारा, रौतहट, पर्सा, सिन्धुली, मकवानपुर, चितवन, तनहुँ, नवलपरासी पूर्व, नवलपरासी पश्चिम, रूपन्देही, कपिलवस्तु, दाङ, बाँके, बर्दिया, सुर्खेत, कैलाली, कञ्चनपुर र डडेलधुराका 68 स्थानीय तहका सुकुम्बासीसँग आयोगले निवेदन मागेको हो। त्यसपछि थप जिल्लाका स्थानीय तहका सुकुम्बासीसँग पनि आवेदन माग्ने भएको छ।
नोबेल मेडिकल कलेजले एमबीबीएस पढ्ने विद्यार्थीसँग अतिरिक्त शुल्क मागेको विरोधमा विद्यार्थी संगठन र एमबीबीएस अध्ययनरत विद्यार्थीले कलेजमा तोडफोड गरेका छन्। आइतबार रिले अनसनका लागि पुगेका विद्यार्थीलाई नोबेल प्रशासनले रोकेपछि विद्यार्थीले तोडफोड गरेका हुन्। नोबेलका सुरक्षा गार्डले लाठी प्रहार गरेपछि आक्रोशित भिडले तोडफोड गरेको जिल्ला प्रहरी कार्यालय मोरङका डीएसपी दीपक श्रेष्ठले बताए। उनका अनुसार विद्यार्थीको प्रदर्शनका कारण नोबेल मेडिकल कलेजको अवस्था केही समय तनावग्रस्त बनेको थियो। बिहिबार आन्दोलनरत पक्षसँग जिल्ला प्रशासन कार्यालय मोरङमा भएको छलफलमा विवाद साम्य नहुन्जेल कक्षा रोक्ने सहमति भएको थियो। तर आइतबार नोबेल मेडिकल कलेज प्रशासनले सहमति विपरीत अतिरिक्त शुल्क बुझाउने विद्यार्थीलाई राखेर कक्षा सञ्चालन गरेपछि प्रदर्शन गरेको अनेरासबिउका नेता नवीन पहाडीले बताए। यता आइतबार नै नोबेल मेडिकल कलेजमा विद्यार्थीले गरेको आन्दोलन विरुद्ध व्यवसायीले पनि प्रदर्शन गरेका थिए। राप्रपाका पूर्व अध्यक्ष कमल थापाले सुरु गर्न लागेको राष्ट्रिय एकता अभियान स्थगित गरेका छन्। उनले यही पुस 27 गतेदेखि राष्ट्रिय एकता अभियान गर्ने भनेका थिए। उक्त अभियान केही समय रोक्न राप्रपाका नेताहरूबाटै सुझाव आएकाले अहिलेका लागि स्थगित गरिएको उनको भनाइ छ। उनले अहिले कोरोना बढ्दै गएकाले पनि अभियान हालका लागि स्थगित गरिएको बताएका छन्। पुस 27 गते सुरु गर्न लागेको राष्ट्रिय एकता अभियान केही समय रोक्नु उपयुक्त हुने सुझाव राप्रपाका जिम्मेवार पदाधिकारी र सदस्यबाट प्राप्त भएको तथा अहिले कोरोना महामारी तीव्र गतिमा अगाडि बढ्न लागेको कारण समेत यो अभियान शुभारम्भ समारोह हाललाई स्थगित गर्ने निर्णय तयारी समितिको बैठकले गरेको छ, उनले फेसबुकमा लेखेका छन्। लागु औषधको मुद्दामा पोखराबाट पक्राउ परेका चर्चित र्यापर लाउरे सहित 4 जनालाई थप 17 दिन हिरासतमा राख्न अदालतले अनुमति दिएको छ। जिल्ला अदालत कास्कीले लाउरे नामले परिचित आशिष राणासहित 4 जनालाई थप 17 दिन हिरासतमा राख्न अनुमति दिएको जिल्ला प्रहरी कार्यालय कास्कीका प्रहरी उपरीक्षक रमेश थापाले जानकारी दिए। उनलाई गत बुधबार 21 गतेदेखि लागू हुने गरी 17 दिन हिरासतमा राख्न अनुमति दिएको छ। उनीमाथि थप अनुसन्धान गर्न 21 गतेदेखि लागू हुने गरी 17 दिन हिरासतमा राख्न म्याद थप भएको छ। प्रहरीले लाउरेसहित 4 जनालाई पुस 14 गते राति 7 बजे पोखरा महानगरपालिका 8 स्थित जाल्पा रोडबाट पक्राउ गरेको थियो। उनीसँगै पोखरा 21 घर भएका 39 वर्षीय ध्रुवबहादुर थापा, रूपा गाउँपालिका 7 घर भएका 30 वर्षीय बिक्की भनिने नवीन कुमार गुरुङ र स्याङ्जा भिरकोट नगरपालिका घर भई पोखरा 8 सभागृह बस्ने 22 वर्षीय सुस्मिता गुरुङ पक्राउ परेका हुन्। उनीहरूमाथि ब्राउन सुगर कारोबार गरेको आरोप छ। उनीहरूबाट 31.1 ग्राम ब्राउन सुगर बरामद भएको थियो। जाल्पा रोडमा ब्राउन सुगर खरिद बिक्री भइरहेको भन्ने सूचनाको आधारमा प्रहरीको टोली खटिएको थियो। टोलीले उनीहरूलाई बाटोमा फेला पारी चेक जाँच गर्दा 51 ग्राम ब्राउन सुगर फेला पारेको थियो। त्यसबारे उनीहरूमाथि सोधपुछ गरी प्रहरी सुस्मिताको कोठामा पुगेको थियो। त्यहाँ लुकाएर राखेको थप 12.50 ग्राम ब्राउन सुगर बरामद गरेको जिल्ला प्रहरी कार्यालय कास्कीले जनाएको छ। प्रहरीले उनीहरूबाट एउटा डिजिटल तराजु, 38,350 रुपियाँ पैसा, 5वटा मोबाइल र ग 21 प 3323 नम्बरको स्कुटर बरामद गरेको छ। प्रहरीले यसमा लाउरेको संलग्नता के कस्तो हो भन्ने बारे खुलाएको छैन। त्यसबारे थप अनुसन्धान भइरहेको प्रहरी उपरीक्षक थापाले बताए। Laure television reality show Himalayan रोडिजका निर्णायक पनि हुन्। र्याप ब्याटल र बार्सबाट उनी चर्चामा आएका थिए। लेखा समितिको आजको बैठकमा बोल्दै समितिका सभापति भरत कुमार शाहले पछिल्लो समय चाँदीको आयात अत्याधिक भएको बताएका छन्। आर्थिक वर्ष 2075-76 मात्रै 9 अर्बभन्दा बढीको चाँदी आयात भएको भन्दै सरकारले यसमा ध्यान दिनुपर्ने बताएका हुन्। अर्बौंको चाँदी ल्याएर खाट बनाएर सुतिराखेका छन् कि क्या हो? राज्यले यसमा चासो दिनु पर्यो, सभापति शाहले प्रश्न गरे। प्रश्नको जवाब दिँदै अर्थ सचिव मधुकुमार मरासिनीले भने चाँदी आयात क्रमशः घट्दै गएको उल्लेख गरे। हामीले 1-2 महिना चाँदी आयातको ट्रेन्ड हेरेका छौँ। हामीलाई अत्यास लाग्यो किन यस्तो भएको रहेछ त भनेर सामान्य अध्ययन गर्दा नेपालमा चाँदी आयात गर्दा लाग्ने शुल्क र भारतमा लाग्ने शुल्कमा भिन्नता देखियो। उनका अनुसार चाँदी आयात गर्न नेपालमा भारतभन्दा सस्तो भएकाले पनि हामी कहाँ आयात बढी भएको हो। यसको अध्ययन गरी शुल्क बढाएपछि अहिले चाँदी आयातमा केही कमी भएको उनले बताए। सचिव मरासिनीका अनुसार गत साउनमा 31,640 केजी चाँदी आयात भएको थियो। भदौमा 49,952 केजी, असोजमा 44,700, कार्तिकमा 24,020 किलो चाँदी आयात भएको थियो। तर मङ्सिरमा भने 5,000 केजी मात्र आयात भएको उनले बताए। 5 महिना अवधिमा चाँदी आयात करिब 50,000 केजीबाट घटेर 5,000 भएकाले अब समस्या नहुने उनको भनाइ छ। पुस पहिलो सातामा मात्रै चाँदी आयातमा 100% पैसा आयातकर्ताले जम्मा गर्नुपर्ने नियम लगाइएको थियो। समितिमा सांसदहरूले विलासिताका सामग्रीहरूमा नेपालबाट अर्बौं रुपियाँ बाहिरिनु दुखद भएको गुनासो गरे।
विद्युतीय गाडीको प्रयोग बढाउन सरकारले जोड दिइरहे पनि अर्बौं रुपियाँ डिजल पेट्रोलमै बाहिरिनु दुखद भएको सांसदहरूको गुनासो थियो। आयात र निर्यातको तालमेल मिलाउन नसक्दा ठूलो मात्रामा राज्यले व्यापार घाटा झेल्नु परेको उनीहरूको गुनासो थियो। कार्यक्रममा बोल्दै गभर्नर महाप्रसाद अधिकारीले पछिल्लो समय वस्तु आयातमा भएको उच्च वृद्धिका कारण व्यापार घाटा बढ्दै गएको बताए। भन्सार विभागको तथ्याङ्क अनुसार आर्थिक वर्ष 2078-79 को 5 महिनामा वस्तु आयातमा 51.5% वृद्धि भई 883 अर्ब 41 करोड पुगेको छ। यस अवधिमा 101 अर्ब 92 करोडको निर्यात भएको छ। व्यापार घाटा 57.7%ले वृद्धि भई 753 अर्ब 49 करोड पुगेको छ। कोभिडका कारण समग्र अर्थतन्त्रमा असर परेको अर्थ सचिव मरासनीले बताए। हामीले अर्थतन्त्रलाई ध्यान दिएर सही ट्र्याकमा ल्याउने गरी काम गरिरहेका छौँ। नेपालको मात्र होइन, विश्वको अर्थतन्त्रमा समस्या छ। नेपालको अर्थतन्त्र सङ्कटमा छ भन्न मिल्दैन, दबावमा चाहिँ पक्कै पनि रहेको छ। बैठकमा बोल्दै सांसद अमनलाल मोदीले ग्यासको प्रयोग कम गर्नुपर्ने र यसको निम्ति इन्डक्सन चुलो प्रयोग कसरी बढाउन सकिन्छ भनेर प्रश्न गरे। देशको अर्थतन्त्र धराशायी भएको अवस्थामा अर्थ मन्त्रालय, नेपाल राष्ट्र बैंक लगायत सम्बन्धित सरोकारवाला निकायको ट्युनिङ नमिलेको हो। सांसद मोदीले अर्थसचिव मरासिनी र गभर्नर अधिकारीलाई लक्षित गर्दै भने, राज्यको अर्थतन्त्रलाई सन्तुलन राख्न विलासी सामान उपयोग घटाउनुपर्ने र त्यसका लागि सरकारी अधिकारीबाटै सुरुवात हुनुपर्ने सुझाव दिएका थिए। पश्चिमी न्यूनचापीय प्रणालीको प्रभावले देशका अधिकांश भेगमा बदली हुनुका साथै हल्का वर्षा र हिमपातको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। महाशाखाले आगामी 24 घण्टाका लागि चेतावनी तथा परामर्श जारी गर्दै सुदूरपश्चिम, कर्णाली, गण्डकी र लुम्बिनी प्रदेशका केही स्थानमा मेघगर्जन, चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेकाले चिसोबाट बच्न र हिमपातबाट हुन सक्ने प्रभावबाट आवश्यक सतर्कता अपनाउन पनि अनुरोध गरेको छ। आइतबार पनि सुदूरपश्चिमाञ्चल र कर्णाली प्रदेशमा सामान्य बदली रही बाँकी स्थानमा आंशिकदेखि सामान्य बदली रहनेछ। सुदूरपश्चिम प्रदेश, कर्णाली प्रदेश र लुम्बिनी प्रदेशका एक दुई स्थानमा मेघगर्जन, चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। ऋण माग्न बैंक जानुस् भनिन्छ, पैसा छैन, पछि आउनुहोला। आफ्नो निक्षेप झिक्न सानोतिनोमा गाह्रो परिरहेको छैन, अलि धेरै जान साथ पाइँदैन। यसबारे एमाले अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओली भन्छन्, बैंक जानुस् बरु रगत दिन्छौँ, पैसा दिन सक्दैनौँ भन्छन्। अर्थतन्त्र यो अवस्थामा कसरी पुग्यो? आखिर समस्या ब्याङ्कको भन्दा अर्थतन्त्रको हो। वाणिज्य ब्याङ्कहरूको छाता संस्था नेपाल ब्याङ्कर्स सङ्घका अनुसार साउनदेखि पुस 16 सम्म जम्मा 44 अर्ब रुपियाँ निक्षेप वृद्धि भएको छ। कर्जा प्रवाह भने 3 खर्ब 78 अर्ब रहेको छ। वाणिज्य ब्याङ्क, विकास ब्याङ्क, वित्त कम्पनी समेत हेर्ने हो भने यस आर्थिक वर्षमा 4 खर्ब 50 अर्ब रुपियाँभन्दा धेरै ऋण प्रवाह भइसकेको छ। वाणिज्य ब्याङ्कहरूले आर्थिक वर्ष 2077-78 मात्रै झन्डै 8 खर्ब ऋण प्रवाह गरेका थिए। गत आर्थिक वर्षको अन्त्यतिर असारे विकास रूपी सरकारको खर्च बढेपछि ब्याङ्कमा निक्षेप बढेको थियो। अहिलेसम्म ब्याङ्कहरूले त्यसैले तानतुन पारेर ऋण दिइरहेका छन्। ब्याङ्कमा निक्षेप आउने भनेको रेमिट्यान्स आप्रवाह, निर्यात र सरकारको खर्चबाट हो। नोबेल ब्याङ्कका अध्यक्ष उपेन्द्र पौडेल भन्छन्, यो वर्ष रेमिट्यान्सको आप्रवाह केही घटे पनि निर्यात बढेर यो सामान्य अवस्था भएको छ। यद्यपि सरकारी खर्च भने बढ्न सकेको छैन। यो वर्ष सरकारको खर्च निकै शिथिल छ। पुस मसान्तमा आर्थिक वर्षको आधा अवधि अर्थात् 6 महिना बित्छ, तर सरकारले वर्षभरिमा 4 खर्ब 39 अर्ब रुपियाँ विकास निर्माण खर्च गर्ने गरी पुँजीगत खर्च विनियोजित गरेको भए पनि पुस 18 सम्म मुस्किलले 37.5 अर्ब रुपियाँ विकास बजेट खर्च गरेको छ। सरकारले बजेट खर्च गरेपछि यो पैसा ठेकदार कहाँ हुँदै निर्माण सामग्री, मेसिनरी आपूर्तिकर्ता, श्रमिक, परामर्शदाता लगायत विभिन्न तहबाट प्रवाह हुँदै बजार चलायमान गराएर ब्याङ्कमा पुग्छ। नेपाल उद्योग वाणिज्य महासङ्घका अध्यक्ष पशुपति मुराकारले भने यो चक्र पूर्ण रूपमा अवरुद्ध भएको छ। सरकारले बजेटमा 7% आर्थिक वृद्धि दर हासिल गर्ने लक्ष्य राखेको छ। यसका लागि सरकार र निजी क्षेत्र दुवैतर्फका क्रियाकलाप बढ्न जरुरी छ। एकातिर सरकारले खर्च गर्न सकेको छैन भने अर्कोतिर ब्याङ्कहरू पनि निजी क्षेत्रलाई चलायमान गराउने गरी कर्जा प्रवाह गर्न नसक्ने स्थितिमा पुगेका छन्।